डेफिनेसन कसरी घोक्नेसम्म थाहा थिएन मलाई, घोक्दा पनि आउँदैन थियो। अर्पण शर्माको क्लास लिइसकेपछि डेफिनेसन याद गर्ने चाहिँ मलाई त्यति बेलाको डेफिनेसन अहिले ट्राई गरिरहेको छु, सबै आउँछ। मेन भनेको मेडिटेसन सिक्नु थियो, मेडिटेसन सिक्यो। मेडिटेसन सिकेबाट चाहिँ म चाहिँ एकदम फुर्तिलो होइन। पहिले चाहिँ हुन्छ नि जति बेला पनि मोबाइल चलाएँ मोबाइल चलाएँ मोबाइल चलाएँ, आँखा दुख्छ, जाँगर लाग्दैन, सुत्थ्यो, त्यति नै हुन्थ्यो। त्यही भएर नै डेफिनेसन कन्ठ नभएको हो। जस यो क्लास लिएदेखि चाहिँ सबै चिजहरू चाहिँ यादहरू भइरहेछ होइन। नमस्ते, म चाहिँ दिनेश बुढा मगर, मेरो घर चाहिँ रुकुम। म चाहिँ स्पेसली डिप्लोमा सकेर अहिले यतिकै बसिरहेको छु। डिप्लोमा पढुन्जेलसम्म चाहिँ मैले डेफिनेसन कसरी घोक्नेसम्म थाहा थिएन मलाई, घोक्दा पनि आउँदैन थियो। मैले डिप्लोमा यत्तिकै अब फिफ्थ सेमेस्टरसम्म पास गरिसकेको छु, तर अब लास्ट सेमेस्टरको रिजल्ट आउनु बाँकी छ। अहिले चाहिँ अर्पण शर्माको क्लास लिइसकेपछि डेफिनेसन याद गर्ने चाहिँ मलाई त्यति बेलाको डेफिनेसन अहिले ट्राई गरिरहेको छु, सबै आउँछ। अनि त्यसपछि मैले क्यालेन्डरमा चाहिँ क्यालेन्डर सबै जुन यो 2076 सालको चाहिँ मलाई सबै आयो होइन, सबै आयो, आउँछ पनि। त्यसपछि हामीले ग्याप याद गरेका हुन्छौँ। अब म यसमा थोरै एक्सपिरियन्स सुनाउँछु। म दाइलाई भने, दाइ म चाहिँ सबै सक्छु, 76 सालको मात्रै है, फेरि अरू चाहिँ आउँदैन भन्नु भने होइन। अरू चाहिँ किनकि मैले ग्याप याद गर्नुपर्ने हुन्छ। 76 सालको सबै आउँछ सबै भन्नु भने, त्यसपछि जुन ठाउँको जताको सोद्धा सबै भनिदिएँ मैले होइन। अनि त्यसमा एउटा चाहिँ 76 सालको ग्याप याद गऱ्यो भने सबै चिज याद हुँदो रहेछ, त्यसमा एक्सपिरियन्स भयो। अनि चाहिँ अर्पण शर्माले चाहिँ हामीलाई मेडिटेसन मेन मलाई यहाँ आएर सिक्नुपर्ने भनेको मेडिटेसन र मिनिङ वर्डहरू कसरी लिङ्किङ गरेर याद गर्ने। मैले चाहिँ म अहिले यता रिजल्टको वेटिङ गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज क्लास पनि जोइन गरिरहेको छु र त्यसमा चाहिँ लिङ्किङ कसरी गर्ने भन्ने कुरा सबै लिङ्किङ गऱ्यो भने सबै आइदिन्छ अहिले चाहिँ। अनि मेडिटेसन मेन भनेको मेडिटेसन सिक्नु थियो, मेडिटेसन सिक्यो। मेडिटेसन सिकेबाट चाहिँ म चाहिँ एकदम फुर्तिलो होइन। पहिले चाहिँ हुन्छ नि जति बेला पनि मोबाइल चलाएँ मोबाइल चलाएँ मोबाइल चलाएँ, आँखा दुख्छ, जाँगर लाग्दैन, सुत्थ्यो, त्यति नै हुन्थ्यो। त्यही भएर नै डेफिनेसन कन्ठ नभएको हो। अहिले चाहिँ जस यो क्लास लिएदेखि चाहिँ सबै चिजहरू चाहिँ यादहरू भइरहेछ होइन। अनि मेन भनेको चाहिँ फुर्तिलो, ल यति नै हो होइन। हस्, thank you.